यहाँले देखिरहनु भएको छ एमसिसीको बारेमा बोल्ने वक्ताहरूलाई अहिले पक्राउ गरेर लगिएको अवस्था रहिरहेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ।
सम्पूर्ण देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ। नो एमसिसी। यो घातक इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको यो घातक एमसिसी जसरी पनि खारेज गर्नुपर्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामी अगाडि बढिरहेका छौँ। हामी तमाम देशभक्त नेपालीहरू हातमा चन्द्र सूर्य अङ्कित रातो झन्डा र शिरमा कफन बाँधेर यहाँ उपस्थित भएका छौँ। हामी देशभक्तहरू जबसम्म एमसिसी खारेजी हुने छैन तबसम्म हामी एक थोपा रगत शरीरमा रहेसम्म लडिरहनेछौँ। हिम्मत भए गिरफ्तार गरेर देखाए हुन्छ, हामी तयार छौँ। साथी हो, नो एमसिसी, एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, घातक एमसिसी खारेज गर, घातक एमसिसी खारेज गर। नेपालको संविधानभन्दा माथि रहने बेच्न पाइँदैन, खबरदार, देश बेच्न पाइँदैन, एमसिसी चाहिदैन। Go back America. सम्पूर्ण देशभक्तहरू हातमा हात काँधमा काँध मिलाएर आज यहाँ धेरै साथीहरू आउँदै हुनुहुन्छ र हामी औपचारिक कार्यक्रम
साथी हो, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता ल्याउन पहल गर्ने कमरेड प्रचण्ड मुर्दाबाद, केपी ओली मुर्दाबाद, माधव नेपाल मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद। जति पनि दलाल नेताहरू एमसिसीको पक्षमा वकालत गर्दछन् तमाम नेताहरू मुर्दाबाद, दलाल घुसपैठी मुर्दाबाद, एमसिसी चाहिदैन, देश बेच्न पाइँदैन।
आदरणीय जनसमुदायहरू, सबैभन्दा पहिला यो एमसिसीलाई पहल गर्न सक्ने बाबुराम भट्टराई र पुष्पकमल दाहाल, जो बाबुराम भट्टराई सबभन्दा पहिला प्रधानमन्त्री भइसकेपछि एमसिसीको पहल गर्नुभयो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल भइसकेपछि बैठक बसेर यसलाई कार्यान्वयन गरियो। त्यसकारणले सबैभन्दा पहिला एमसिसी भित्र्याउने भनेको बाबुराम भट्टराई र पुष्पकमल दाहाल हो भन्ने कुरा सम्पूर्ण मिडिया साथीहरूलाई थाहा छ, सम्पूर्ण साथीहरूलाई थाहा छ, यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। बाबुराम भट्टराई मुर्दाबाद, बाबुराम भट्टराई मुर्दाबाद, पुष्पकमल दाहाल मुर्दाबाद, पुष्पकमल दाहाल मुर्दाबाद। एमसिसीमा हस्तान्तरण गर्ने शेरबहादुर देउपा मुर्दाबाद, एमसिसीमा हस्तान्तरण गर्ने शेरबहादुर देउपा मुर्दाबाद, बाबुराम भट्टराई मुर्दाबाद, बाबुराम भट्टराई मुर्दाबाद, केपी ओली मुर्दाबाद। मुन्टो नहलाउनुहोस्, बोल्नुहोस्।
भोलिदेखि हामी अनसन सुरु गर्दैछौँ। राष्ट्रव्यापी हस्ताक्षर अभियान भोलिदेखि सुरु हुँदैछ। अब
हात काट्नुपर्छ,
पेलेर पेलिँदैन। देशभक्तहरूलाई बुलडोजर चलाउनेहरू इतिहासमा अलेक्जेन्डर the great जस्तो समाप्त भएर जानेछन्। अन्तिम विजय देशभक्तहरूको हुनेछ। र आउने साथीहरू,
नेताहरूलाई जनताले त नजरबन्दमै राखेको छ नि, सुरक्षाकर्मी नलिएर एक पाइला हिँड्न सक्छ?
ए त्यो त हो।
अनि तपाईँ प्रचण्ड मुर्दाबाद भन्न सक्नुहुन्छ?
ए बाबा, एमसिसी मुर्दाबाद भनिसके।
भन्नुहोस् न, देश कसले बर्बाद बनायो? तपाईँ प्रचण्ड मुर्दाबाद भन्न सक्नुहुन्छ? मित्र, यहाँ ध्यान दिएर सुन्नुहोस्, मिडियामा सबैभन्दा बढी अन्तर्वार्ता दिने के अरे मान्छे उहाँले आफूलाई भन्नुहुन्छ नि, तपाईँ प्रचण्ड मुर्दाबाद भन्न सक्नुहुन्छ? माधव नेपाल मुर्दाबाद भन्नुहुन्छ? तपाईँ केपी ओली मुर्दाबाद भन्नुहुन्छ? एमसिसी ल्याउने यही गद्दारहरू, एमसिसी ल्याउने यही गद्दारहरू।
यदि एमसिसी खारेज गरे भने हामी मुर्दाबाद भन्नु पर्दैन, तर गरे भने हामी मुर्दाबाद भन्छौँ।
तपाईँले भने जस्तै यहाँ कन्क्लुजन हुनु हुँदैन। तपाईँ तपाईँको नेताहरूलाई एमसिसी खारेज गर्नलाई अब आदेश दिनुहोस्।
एमसिसी खारेज गर! सम्पूर्ण देशभक्तहरू एक हो। भोलिदेखि आमरण अनसन हुँदैछ, हामी अनसन पनि गर्दैछौँ।
होइन, तपाईँको नेताले
नेताको लागि अनसन बस्दैनौँ, हामी
खाते नेताको लागि अनसन बस्दैनौँ, खाते नेताको लागि अनसन बस्दैनौँ, खाते नेताको लागि हामी भोगाइ बस्दैनौँ।
गद्दार नेताहरूलाई देश निकाला गर्नलाई हात निकाला गर्नुहुन्छ?
एकदम गर्छौँ।
ल प्रचण्डलाई निकाला गरौँ।
ठिक छ, ल ठिक छ।
गरौँ न, ल।
ल देशभक्तहरूले, हामी सम्पूर्ण देशभक्तहरूलाई आह्वान गर्छौँ, जसले एमसिसीमा हस्ताक्षर गर्छ उसले आफ्नो मृत्यु पत्रमा हस्ताक्षर गरेको
ल बधाई छ, तपाईँ आजबाट राष्ट्रवादी हुनुभयो।
ए पानी छ भने पानी ल्याइदियो है। एमसिसी खारेज गर, एमसिसी खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हौ। Fatima Sumar go back America, Fatima Sumar go back America. MCC चाहिदैन, देश बेच्न पाइँदैन। सम्पूर्ण देशभक्तहरू एक हो। चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा जिन्दाबाद, Go back Fatima Sumar, Go back Fatima Sumar. सम्पूर्ण देशभक्तहरू एक हो। एमसिसी खारेज गर। इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको यो घातक मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले यो देशको सार्वभौम सत्ता समाप्त पार्न सक्छ, यो देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान बनाउन सक्छ, यसलाई without any condition and pre condition थरै out right reject गर्नुपर्छ, खारेज गर्नुपर्छ। नो एमसिसी। हामी भन्न चाहन्छौँ, म पुण्य गौतम लगायत यहाँ सबै साथीहरू देशभक्त साथीहरू आइरहनु भएको छ। फेरि नारालाई गुन्जायमान गरौँ, गो ब्याक अमेरिका, एमसिसी खारेज गर, एमसिसी खारेज गर। महान राष्ट्रिय झन्डा जिन्दाबाद, महान नेपाल अमर रहोस्। वैदेशिक हस्तक्षेप मुर्दाबाद, सबै खाले वैदेशिक हस्तक्षेप मुर्दाबाद। एमसिसी खारेज गर, एमसिसी खारेज गर। हस् त साथीहरू, अब तपाईँहरू बोल्नुहोस्, नारा लगाउनुहोस् ल।
एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
एमसिसी मुर्दाबाद, Go back America,
मुर्दाबाद, मुर्दाबाद। Go back America,
go back America,
go back America,
go back America,
go back America.
MCC हामीलाई चाहिदैन, देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसिसी चाहिदैन, देश बेच्न पाइँदैन, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, दलालहरू मुर्दाबाद, दलेहरू मुर्दाबाद, दलेहरू मुर्दाबाद,
चाहिदैन, चाहिदैन, पाइँदैन, पाइँदैन। जिन्दाबाद, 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 जिन्दाबाद। मुर्दाबाद, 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 मुर्दाबाद। Go back America, Go back America. MCC मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय स्वाधीनता जिन्दाबाद, जिन्दाबाद, Sumar, go back! Go back! Go back America! Go back America! सम्पूर्ण देशभक्तहरू एक हौ, एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिदैन, एमसीसी चाहिदैन, एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सन्धि सम्झौता खारेज गर, खारेज गर, खारेज गर। Go back America, go back America. MCC खारेज गर, खारेज गर, खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हौ, एक हौ, एक हौ। एमसीसी चाहिदैन, चाहिदैन, चाहिदैन। एमसीसी चाहिदैन, चाहिदैन, चाहिदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यत्रो भिड क्राउड जम्मा हुनुभएको छ, फतिमा सुनारलाई के छ तपाईँको?
फतिमा सुमार नेपालको लागि अनवान्टेड पाहुना हुन्, सेल्फी खिच्न आए हुन्थ्यो, तर एमसीसी पास गर्नको निम्ति लबिङ गर्न भनेर फतिमा सुमार जसरी आएकी छन्। हामी भन्न चाहन्छौँ, खुरुक्क जेट चढेर सरर अमेरिका जानु, नेपालमा तपाईँलाई कालो झन्डाले स्वागत गरिएको छ। त्यसो भएको हुँदाखेरि देश बचाउनको निम्ति देशभक्तहरू एकजुट भएका छन्। भारतीय मुल्की अमेरिकन फतिमा सुमार, तपाईँलाई हामी भन्न चाहन्छौँ, किन्चित तपाईँलाई आफ्नो रक्षाको चिन्ता छ भने, देशभक्तबाट बस्नु छ भने तपाईँ गइहाल्नुहोस्, घर दैलो नगर्नुहोस्। एमसीसी खारेज गर। यो हिन्द प्रशान्त रणनीति अर्थात् तपाईँहरूलाई थाहा छ इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एमसीसी, जसले असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध जान्छ। नेपालमा तपाईँहरूलाई थाहा छ 4 खर्बभन्दा बढी बेरोजु छ। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन हेर्नुहोस्, त्यसलाई यदि असुल उपर गर्ने हो भने अनि कालोबजारी भ्रष्टाचारीहरूको सम्पत्ति करापच्याप बनाउने हो भने र एयरसेल लगायत कर्पोरेट संस्था जसले राष्ट्रिय लुट मचाएको छ त्यसलाई यदि राष्ट्रिय कोषमा ल्याउने हो भने एमसिसीमा आए जस्तो सयौँ गुणा रकम यहीँ जम्मा हुन्छ। हामीलाई सुनको कमण्डलोमा भिख माग्नु छैन। हामी भन्न चाहन्छौँ एमसीसी, एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
नारा लगाऊ साथी।
एमसीसी खारेज गर, एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
Go back America,
Go back America,
go back America,
go back America.
देशभक्त साथीहरू एक हौ, देशभक्ति साथीहरू एक हौ,
एक हौ, एक हौ। एक हौ, एक हौ।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर, देश बेच्न पाइँदैन,
खारेज गर, खारेज गर। एमसीसी चाहिदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिदैन।
दलालहरू होसियार,
होसियार, होसियार।
दलालहरू होसियार, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, Go back America.
होसियार, होसियार। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अगाडि जाउँ हामी अलिकति। एकछिन नारा लगाऊ साथीहरू। Go back America, Go back America. MCC खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। Go back Fatima Sumar, Go back Fatima Sumar. MCC खारेज गर, खारेज गर, खारेज गर। हामी सम्पूर्ण देशभक्त बर्दिवाललाई भन्न चाहन्छौँ, यो देश तपाईँहरूको पनि हो। त्यस कारणले गर्दाखेरि देशभक्तहरूको कठालो करापच्याप नबनाउनु होला। यसको हिसाब किताब इतिहासले राख्नेछ। त्यसकारण हामी बुलन्द आवाजमा सबैले भनौँ, नो एमसीसी, एमसीसी खारेज गर, एमसीसी खारेज गर, सम्पूर्ण देशभक्तहरू एक हौ। Go back America.
लघु गरौँ।
साथीहरू, एमसीसी खारेज गर,
ल ल।
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिदैन,
देश बेच्न पाइँदैन।
दलालहरू होसियार,
होसियार, होसियार, होसियार, होसियार।
दलालहरू होसियार, Go back America,
Go back America,
go back America,
go back America.
देशभक्ति सबै जनताहरू एक हौँ,
एक हौँ, एक हौँ,
देशभक्ति सबै जनताहरू एक हौँ,
एक हौँ, एक हौँ।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी हामीलाई चाहिदैन,
चाहिदैन, चाहिदैन,
एमसीसी हामीलाई चाहिदैन,
चाहिदैन, चाहिदैन।
दलालहरू होसियार, दलालहरू होसियार, एमसीसी खारेज गर,
होसियार, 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 होसियार। खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिदैन,
पाइँदैन,
एमसीसी चाहिदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिदैन,
देश बेच्न पाइँदैन।
Go back America,
Go back America,
go back America,
go back America.
ल साथीहरू, अलिकति पछाडि जाउँ, एकछिन हामी बढ्छौँ।
पुरैले घेरे छन्। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। आवाज बुलन्द गरिरहेका छौँ। यो आवाज भनेको करोडौँ नेपाली जनताको आवाज हो। यो पुण्य गौतम उहाँहरू अभियन्ताको मात्रै होइन। म भन्न चाहन्छु, हामी सबै खाले साथीहरू अहिले माइतीघरमा जम्मा भएका छौँ र हामी आफ्नो यो तिखो तिखो बुलन्द आवाज मार्फत शेरबहादुर देउबाजी स्यालबहादुर बन्नको निम्ति तपाईँ जनताको इच्छा र भावना विपरीत यदि एमसिसीमा हस्ताक्षर गर्नुहुन्छ भने तपाईँले आफ्नो राजनीतिक मृत्यु पत्रमा आफै हस्ताक्षर गरेको ठहरिनेछ। गगन थापा र विश्वप्रकाश शर्मा आज कुन्दुवामा लुकिरहनु भएको छ। एमसिसी पास गर्नको निम्ति हातमा छाप गर्दै 12 हाते पटुकी बाँधेर कम्मर कसेर अगाडि बढेको सूचना हामीलाई छ। त्यस कारणले गर्दाखेरि सबै नेताहरू, म भन्न चाहन्छु, तपाईँहरूले यो एमसिसी खारेज गर्नुपर्छ भन्ने हाम्रो अभियानलाई साथ दिनु जरुरी छ। मलाई आशा भरोसा विश्वास छ, यो घातक एमसिसी कुनै पनि हालतमा संसदमा टेबल हुने छैन र यदि टेबल भयो भने पनि यो ठाडै खारेज हुनेछ। एमसिसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसिसी खारेज गर, गो ब्याक फतिमा सुमार, जाऊ फतिमा जाऊ, आफ्नै देशमा जाऊ। यहाँ तीज मनाइरहेका छन् चेलीबेटीहरूले, डिस्टर्ब गर्न नआऊ। धन्यवाद।
अगाडि जम्मै छर्लङ्गै छ, मैले भन्नै पर्दैन। अफगानिस्तान हेर्नुहोस्, भर्खरै मात्र अफगानिस्तानको स्थिति के भयो? अफगानिस्तानमा अमेरिकाको कठपुतली अशरफ घानी, योभन्दा अगाडि हामिद कारजाई अमेरिकी कठपुतलीले शासन गरेको थियो। अन्तिममा अफगानी जनताले लखेटिदिए तिनीहरूलाई, ती भागे ती शासकहरू। त्यस्तै हुन्छ यो भोलि शेरबहादुर, यो प्रचण्ड, यो बाबुराम, केपी ओली जम्मैको भोलि अशरफ घानीको हालत हुन्छ। यसमा दुई मत छैन, तपाईँहरूले लेखेर राख्नुहोस्। यो झुट्टा भ्रम हो। यो एमसिसी पारित नभएर देश चल्ने होइन। हेर्नुहोस्, एमसिसीले ललिपप चटाएर उसको स्वार्थ यहाँ पुरा गर्न आउँदैछ। मैले अघि भने जसरी बेलायत हिन्दुस्तानमा इस्ट इन्डिया कम्पनी खोल्ने नाउँले अङ्ग्रेज भारतमा पस्यो र भारतको सत्ता सबै क्याप्चर गरेर भारतलाई गुलाम बनाएर स्रोत साधन जम्मै अङ्ग्रेजले लग्यो, त्यस्तै अमेरिका भोलि नेपाल आउँदैछ। एमसिसीको चाहिँ एउटा सपना बाँडेर याद राख्नुहोस् तपाईँहरू, यो नेपालमा सामरिक क्षेत्र छ। हाम्रो डाँडा काँडा वन जङ्गल।
तपाईँको सुन खानी, तामा खानी, फलाम खानी, जस्ता खानी, युरेनियमको खानीहरू छ। भूगर्भभित्र हाम्रो बहुमूल्य सामानहरू छ, जडीबुटीहरू छ, महत्त्वपूर्ण पत्थरहरू छ। यसलाई अमेरिकाले कसरी हुन्छ गिद्धे नजर लाउँदैछ है। त्यो न्युज लिएर एमसिसीको नाटक गरेर अमेरिका छिर्न खोजेको छ। हामीले अमेरिकालाई चाहिँ भनौँ न विरोध जनाउनु भन्दा पनि यहाँका कुत्ता भतुवाहरूलाई हामीले लाइनमा ल्याउनुपर्छ। हेर्नु, यिनीहरूले देश लुटेका छन्, यिनीहरूले देश लुटेका छन्, ब्रह्म लुट गरेर लास्टमा जनता जागिसक्यो, अब हामीले जनताले छोड्दैन भन्ने डरले यिनीहरूले एमसिसी घुसाइदिएछ देशमा। एमसिसीको भाँडभैलो यिनीहरूले देशमा राखेको छ। यसमा हामीले सबैले बुझ्नुपर्छ यो कुरा, सब नौटङ्की हो यो। एमसिसीलाई एमसिसी मुलुकमा ल्याएर घुसारिदिने, आफूहरू भाग्ने, यिनीहरूलाई हामी भाग्न दिँदैनौँ। याद गर्नुहोस्, तपाईँको सत्ता र शक्तिको चरम दुरुपयोग गरे बापत इराकी जनताले सद्दाम हुसेनलाई सबै सम्पत्ति राष्ट्रियकरण गरेर लगेर झुन्ड्याएर मारेको इतिहास तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ। यी देशद्रोहीहरू हुन्, देशका दुश्मनहरू हुन् यिनीहरू, नेपाल आमाका कुपुत्रहरू हुन् यिनीहरू। They are the anti-enemy person. They are the anti-state person. They should leave this country immediately. We never leave them.
नेपालीमा भन्नुहोस्, इङ्ग्लिस छोडिदिनुहोस्, नेपाली भन्नुहोस्।
हामी उनीहरूलाई कुनै हालतमा छोड्दैनौँ, कुनै हालतमा छोड्दैनौँ। देशद्रोहीहरू हुन्, यिनी देशद्रोहीहरू हुन्। हेर्नुहोस्, यी देशद्रोहीलाई हामीले छोड्नु हुँदैन। सारा जनताहरू एकजुट भएर मद्दत गर्नुहोस् तपाईँहरूले।
Other agencies including the US Millennium Challenge Corporation. Once again, म दोहोऱ्याउन चाहन्छु, including the US Millennium Challenge Corporation, MCC, and the Overseas Private Investment Corporation. अब मलाई भन्नुहोस्, स्टेट डिपार्टमेन्टको यो स्टेटमेन्ट साँचो हो कि एमसिसीको त्यो जाली र किर्ते पत्र मलाई बताउनुहोस्। यहाँ स्पष्ट रूपमा भनेको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिसँग जोडिएको छ भनेर उसले स्पष्ट रूपमा भनेको हुनाले यो सैन्य मिसनसँग जोडिएको, हाम्रो संविधानभन्दा माथि रहने, हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार नरहने र हाम्रो कानुनभन्दा माथि अमेरिकाको कानुन रहने, नेपाली जनता पङ्गु हुने, भोलि दुई महाशक्ति चीन र अमेरिकाको साँडे जुधाइमा हामी बाछाको मिचाई हुनुपर्ने अवस्था आएको हुनाले हामी भन्न चाहन्छौँ, गो ब्याक अमेरिका। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, फतिमा सुमार तपाईँ आफ्नै देशमा जानुहोस्, यो देश कब्जा गर्न पाइँदैन, एमसिसी खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता स्पष्ट छ।
शेरबहादुर देउवा नै विपक्षमा उठिरहेको अवस्थामा अब
शेरबहादुरजीलाई हामी ठाडै भन्न चाहन्छौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज गर्नुपर्छ। उहाँले यो सदर गर्ने धृष्टता गर्नु हुँदैन, यसमा राष्ट्रिय सहमति हुँदैन। र तपाईँलाई अर्को कुरा पनि भन्नु, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले पनि एमसिसी खारेज हुनुपर्छ भनिसक्नु भएको
अब त्यो त प्रचण्डको कुरा आइहाल्यो। अब कतिपय देशहरूमा त एमसिसी पारित भइसकेको अवस्था छ।
होइन, नेपालमा हुँदैन, हुनु हुँदैन। धन्यवाद छ तपाईँलाई, thank you. अब हामी अभियानमा जान्छौँ।
माथि गएर मण्डला घुम्न पर्यो नि।
ज्ञानेन्द्र भाइ संयम तरिकाले जाने हो भने सँगै हिँडेका छौँ। हामीले कसम खाएका छौँ यो देशको निमित्त गोली खान्छौँ भनेर। तिमीलाई फेरि आग्रह गर्छु, यो कुनै शाही, यो कुनै व्यक्ति नगेन्द्र देउजाको होइन, यो विशुद्ध योद्धा निमित्तको लागि हो। मैले फेरि बारम्बार भनेको छु साथीहरूलाई, प्लिज कोही गीत बन्द गर्नु साथीहरू, गीत बन्द गर्नु। साथीहरू, मैले पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। साथीहरू, मैले फेरि अहिले विनम्रका साथ अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई, यो विशुद्ध रूपमा देशका योद्धाहरूको कुनै ज्ञानेन्द्र शाहीको होइन, कुनै नगेन्द्र देउजाको होइन, कुनै बब्लु गुप्ताको होइन। बारम्बार भन्छु, हामी देशको लागि गोली खान आएका युवाहरू हौँ, व्यक्तिको लागि गोली खान आएका होइनौँ। यहाँ हामी देशको निमित्त गोली खान आएका हौँ। तसर्थ सबै साथ भएर अगाडि बढ्नुपर्छ, व्यक्तिको प्रचार नगरौँ। त्यसैले राष्ट्रवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसिसी पाटनगर रातिमा, एमसिसी पाटनगर रातिमा, एमसिसी पाटनगर रातिमा, Go back Fatima, go back Fatima, go back Fatima, go back Fatima, go back Fatima. हाम्रा देशका योद्धाका छोरीछोरी साथीहरूलाई प्लिज यो सत्य नभएको तरिकाले
हामी यस्तो पब्लिसिटी गाडी
साथीहरू, हामी यहाँ पब्लिसिटीको निमित्त होइन, चन्द्र र सूर्य झन्डाको इज्जत राख्नको निमित्त आएका हौँ। बारम्बार म भन्छु, बारम्बार म भन्छु, हामी चन्द्र र सूर्य निमित्त, हामीले राष्ट्रताको निमित्त अहिले थाती राखेर, कसैले गणतन्त्रको निमित्त थाती राखेर आएका छौँ। देश राष्ट्रवादको निमित्त हामीले अगाडि बढेका छौँ।
गाडी अगाडि जान्छ, सबैजना पछाडि बस्छ है। गाडीलाई अगाडि अगाडि कृपया अगाडि लिएर आउनुहोस्।
कृपया साथीहरू गाडीमा नचढाउने यार। गाडीमा चढ्ने काम नगरौँ न यार। साधन
कृपया।
साथीहरू, हेलो हेलो साथीहरू, विशिष्ट रूपमा भएको छ। हेलो हेलो साथीहरू, कृपया अगाडि भएका हाम्रा साथीहरूलाई म आग्रह गर्छु,
एमसिसी चाहिदैन,
साथीहरूलाई फेरि म आग्रह, कृपया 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 एकछिन हामीले हिजो नै भनेका छौँ, हामी संयमित तरिकाले आन्दोलन गरिरहेका छौँ। हामीले कुनै पुलिस प्रशासनले दमन गर्यो भने हामी त्यो रेखा त के, हामी संसदभित्र पनि छिर्नको लागि तयार भएर आएका हौँ। याद राख्नु होला, मैले ज्ञानेन्द्र साई भाइ लगायत सम्पूर्ण अभियन्ताहरू हुनुहुन्छ यहाँ। म सम्पूर्ण अभियन्तालाई के भन्न चाहन्छु भने हामी पब्लिसिटीको लागि आएको होइन, हामी चन्द्र र सूर्य झन्डा घोप्टेको अवस्थामा हामीले ठाडो बनाउनको निमित्त आएका छौँ। याद रहोस्, म लगायत हाम्रा योद्धाहरू, हाम्रा सम्पूर्ण साथीहरू गोली खानको लागि यहाँ आएका हुन्। हामी कुनै व्यक्तिको लागि प्रचार गर्न आएको होइन। त्यसैले राष्ट्रवाद जिन्दाबाद, नेपालवाद जिन्दाबाद, यति मात्र हो हाम्रो नारा। गो ब्याक फातिमा, गोली खान्छौँ छातीमा, यति मात्रै हो। घेरा तोड्छौँ हामी। आज हामीले उग्र रूपमा लिएन भने रातारात एमसिसी पारित हुन्छ, आज लेखेर राख्नुहोस्। त्यही कारणले गर्दाखेरि देश बचाउनको निमित्त हामी गोली खान तयार छौँ। हान्नुहोस् नेपाली दाजुभाइ पुलिस प्रशासनहरू, पहिला मलाई हान्नुहोस्, म सही दिन तयार छु। जाऊ साथीहरू, अब पुलिस प्रशासनले कृपया त्यो लाइन मिलाएर हामीलाई बाटो खाली गरिदिनु न म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
हेलो साथीहरू, हामी सबै संयमित हुने सकेसम्म। साधन दाई यहाँनिर साधन दाई, ज्ञानजी अनि विमल पन्तजी, हेमराज थापा यहाँनिर माइकनिर उपस्थिति हुनुहुन्छ। तपाईँहरू माइकनिर यहाँनिर उपस्थिति हुनु। त्यसै गरी नागेन्द्र देउलाजी पनि।
एकछिन एकछिन साथीहरू, हिजो जुन किसिमले मिडियामाथि जाउँ न साथीहरू, जाउँ।
कृपया यहाँनिर आउनु रुट माग्नलाई हामी पुलिससँग आग्रह गर्छौँ। त्यसपछि कुन रुट लिने अथवा कार्यक्रमलाई यहीँ सकाउने हो कि, त्यही भएर यहाँनिर डिस्कसन पहिला हुनु पर्यो।
एकछिन एकछिन।
साथी हो, हामी यहाँ कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि आएका छैनौँ। हामी हाम्रो देशको अस्मिता बचाउनको लागि आएका छौँ। हामी यहाँ आज अन्तिम युद्ध हो। चाहे प्रहरीले हामी सकेसम्म संयमता अपनाउनेछौँ। हाम्रो राष्ट्रप्रहरीले हामीलाई बाटो खोलिदिनुहोस्। यदि बाटो खोल्न भने हामी प्रहरीको घेरा तोडे भए पनि मेरिट होटल यदि गोली ठोक्छ भने मलाई ठोकोस्, मलाई मारोस्, यहाँबाट एमसिसी फेल नभएसम्म, एमसिसी फेल नभएसम्म हाम्रो आन्दोलन कहिले पनि रोकिनेवाला छैन। प्रहरी दमनले हामीलाई कहिले पनि रोक्नेवाला छैन। यति कुरा बुझेर राख्नुहोस्।
गाडी फर्काउँ, गाडी फर्काउँ। साथीहरू, मैले फेरि अघिदेखि भन्दैछु, हामी बानेश्वरतिर जाँदैछौँ भनेर यतातिर होइन। हामी बानेश्वरमा जाउँ न, संसद भवनमा जाउँ। हो, यताबाट प्रहरीलाई अघि नै मैले भनिसकेँ, प्रहरीलाई अघि नै हामीले कोर्डिनेसन गरिसकेका छौँ। हामीलाई विशुद्ध रूपमा उहाँले संयम तरिकाले जान दिनुहुन्छ। हामी यता जाऊँ न भनेको खालि यता जानुहुन्छ।
बानेश्वरलाई ओके भएको छ है साथीहरू।
कृपया
गाडीलाई घुमाऊ, गाडीलाई घुमाऊ त।
गाडीलाई अगाडि जाँदै बब्लु,
अगाडि गाडीलाई आउने ठाउँ छोडिदिउँ त सबैजनाले।
मैले अहिले फेरि भन्छु, सबभन्दा पहिला गाडी हुन्छ, गाडी पछाडि देशका योद्धा साथीहरू हुन्छ। त्यति मात्र है, संयम तरिकाले, सभ्य र भव्य तरिकाले कार्यक्रम। बब्लु, बब्लु, कता? साथीहरू, संयम तरिकाले जाउँ है, गाडीलाई अगाडि आउन दिउँ पहिला। साथीहरू, गाडीलाई ठाउँ छोड्नु। ज्ञानेन्द्र साई भाइ, प्लिज, मैले पाला पाला गर्छु।
अनि अघिदेखि मैले खोजिरहेको यार। त्यसो गर्नुपर्ने भयो क्या,
म अहिले देशको योद्धाको सबैको नाम घोषणा गरिदिन्छु फेरि।
पर्ने भयो कि एकजनाले के बुढालाई फोन गरेको, बुढाले फोनै उठाएन क्या। यस्तो अपडेटहरू त उहाँ अफिसमा पुऱ्याइदिइराख्नु त, अनि अफिसबाट अपडेट गरिराखेको हुन्छ नि त। बुढाहरू यार ताप्दै ताप्दैन। कति बेला हो त? किन ढिला?